के तपाईहरु पनि नागरिक एप लगइन गर्दाखेरि डिटेल्स डिडन्ट म्याच भनिरहेको छ? यदि भनिरहेको छ भने तपाईहरु यदि नागरिक एपमा लगइन गर्दा लगइन इरोर भइरहेको छ भने तपाईहरुले के गर्नुपर्छ यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलको ब्राउजरमा आउनुहोला र त्यसपछि यहाँ सर्च बारमा नागरिक एप वेब लगइन गर्नुहोला। सर्च गर्नुभयो भने यस्तो पोर्टल आउँछ। तपाई यहाँनिर माथिमै नागरिक एप सिटिजन पोर्टल भन्ने देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने अब तपाईलाई मोबाइल नम्बर अनि पासवर्ड माग्छ। यदि तपाईसँग पासवर्ड छैन भने मोबाइल नम्बर हालेर यहाँ फरगट your password, तपाई आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ र त्यहाँ आफ्नो नयाँ पासवर्ड सेभ गरेर यहाँ लगइन गर्न सक्नुहुन्छ। मसँग पासवर्ड छँदैछ, सो त्यो पासवर्डले मैले लगइन गर्छु। यहाँ नम्बर राखेँ र मेरो पासवर्ड जिमेलमै अपडेट छ, सो एकैपटक आयो र यहाँ लगइनमा थिच्नुहोला। र लगइन भइसकेपछि यहाँनिर तपाईहरुलाई एभाइलेबल सर्भिसेस देखाउँछ। यदि तपाईहरुले national ID, driving licence link गरिसक्नु भएको छ भने यहाँबाट तपाईहरुले आफ्नो नेसनल आइडी कार्ड जस्तो पनि यहाँ देख्न सक्नुहुन्छ। यस्तो कार्ड तपाईको आउँछ, तपाईले यहाँबाट स्क्रिनसट गर्न पनि पाइयो। सो तपाईहरुले अब के गर्नुपर्छ, तपाईहरुको जुन डिटेल्स डिडन्ट म्याच भनिरहेको छ तपाईहरुले के गर्ने त? र सिम्पली तपाई यहाँ सेटिङमा जानुहोला र सेटिङमा जानुभयो भने तपाईहरु सामु यस्तो इन्टरफेस साइडमा देखिन्छ। My account, my SIM detail, my device, my activity, change password अनि लिङ्क्ड आइडेन्टिटी। सो सिम्पली तपाईहरु माई डिभाइसमा जानुहोला। माई डिभाइसमा क्लिक गर्नुभयो भने तपाई सामु यस्तो इन्टरफेस आउँछ, where you are logged in भनेर। यहाँ मेरो तीनवटा डिभाइस सो गरिरहेको छ र यसमा चौथो डिभाइस नागरिक एपले जम्मा एउटा नम्बरबाट तपाईको चारवटा डिभाइसमा मात्रै पर्मिसन दिन्छ लगइन गर्नका लागि। सो सिम्पली तपाई यहाँनिर डिलिटको अप्सनमा जानुहोला। त्यहाँबाट क्लिक गर्नुभयो भने यस्तो are you sure want to remove भनेको छ, तपाई यहाँनिरबाट रिमुभ गर्नुहोला र यसरी रिमुभ गर्नुहोला। र रिमुभ गरिसकेपछि तपाईहरु नागरिक एप ओपन गर्नुहोला र नागरिक एपमा आफ्नो नम्बर हालेर अब लगइन गर्दा लगइन हुन्छ। र यसरी नै तपाईहरुले आफ्नो नागरिक एपमा लगइन गर्न सक्नुहुनेछ। गाइज, यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईहरुले भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साथ भिडियो सेयर पनि गरिदिनु होला। धन्यवाद गाइज।